हेलो इन्जिनियरहरू, देशका ब्याकबोनहरू हैन, देशका कर्णधारहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार सुरु गर्छु अब पार्ट 10, जुन कि छ म्याट्रिक्स एन्ड डिटर्मिनान्ट्सको हैन। हामीले धेरै पार्टहरू गरिसक्यौँ, धेरैभन्दा धेरै क्वेसनहरू पनि सल्भ गरिसक्यौँ। अब क्वेसन फर टपर्सहरूको लागि है, जो जो टपर हुनु मन छ, जसलाई जसलाई पुलचोकको भात खानु छ हैन, पुलचोकमा बसेर जीवन 4 साल कटाउनु छ हैन, त्यसले चाहिँ यो क्वेसन राम्ररी पढ्दा हुन्छ है। सर्टकटबाट सिकाउँछु, हरेक क्वेसनलाई तपाईँहरूले सर्टकटबाट नै गर्न सक्नुहुन्छ। मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु। ओके, let's start. Question यो भिडियो चाहिँ यो क्वेसनमा हरेकमा हरेक कन्सेप्टहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरू छन्, सानो सानो कन्सेप्ट छन्, त्यस्तो ठुलो ठुलो भास्ट भास्ट कन्सेप्ट छैन। तपाईँहरूले पार्ट 1 देखि नै हेर्दै आउनु भएको छ भने तपाईँहरूलाई सबै कन्सेप्ट थाहा नै भइसक्यो होला। त्यही कन्सेप्टहरू भन्छु आज मैले, ठिक छ। एकदम सजिलो छ, ठिक छ, एकदम सजिलो छ क्वेसन, टेन्सन मान्नु पर्दैन। ध्यान दिएर तपाईँले एकदम ध्यान दिएर हैन, ध्यान दिएर हेर्नु पर्यो, ठिक छ। बाठो हुनु भएन यहाँ, एकदम दिमाग लगाएर ध्यान दिएर हेर्नु पर्यो। अनि मैले जे जहाँ भन्छु पज गरेर सल्भ गर्नको लागि त्यहीँ गर्नुहोस् पज, ठिक छ। पहिला क्वेसन नम्बर 1 हेर्नुहोस् त, क्वेसन नम्बर 1 पहिला हेर्नुहोस्, मात्र हेर्नुहोस्, केही गर्नु पर्दैन। अनि अप्सन पनि हेर्नुहोस् है, के भनिएको छ यहाँ। एबिसी are in GP, जुन हामीले एबिसी लेट लिन्छौँ नि, भ्यालु लेट लिन्छौँ नि, त्यो जिपीमा हो कि एचपीमा हो कि एपीमा हो कि यो हो, यो चाहिँ हामीले कन्फर्म गर्नुपर्छ, यो हामीलाई एन्सर निकाल्नुपर्छ। तर यहाँ कन्डिसन पनि दिएको छ, यो यता डिटर्मिनान्स दिएको छ अनि 0 आउनु पर्यो। मैले ए को भ्यालु तपाईँहरूलाई थाहा छ, सिक्वेन्स एन्ड सिरिज पढ्नु भएको छ भने मैले भनेको कुरा जिपीमा के हाल्ने रे, 2 4 8 16 यसरी हाल्दै जाने हो। एपी भयो भने के हाल्ने रे, 1 2 3 हाल्ने हो। हेर्नु भएको छ कि छैन? ए एचपीमा भयो, सरी एचपीमा भयो भने 4 यसरी 4 6 8 यसरी हाल्दै जाने हो होइन, अनि 4 6 12 यसरी हाल्दै जाने हो। अनि एपीमा भयो भने 1 2 3 हाल्दै जाने हो। तपाईँलाई थाहा छ, मैले भनिसकेको छु है। तब के हाम्रो मेन उद्देश्य के हुन्छ, पहिला त हामीले जहिले पनि जिपीबाट नै चेक गर्दै जान्छौँ होइन, जिपीबाट चेक गर्दै जान्छौँ। ए को भ्यालु तपाईँले 1 राखिदिनुहोस्, बीको भ्यालु के राख्नु पऱ्यो, 2 राख्नु पऱ्यो, सीको भ्यालु के राख्नु पऱ्यो, 3 राख्नु पऱ्यो। अनि यिनीहरूको भ्यालु यिनीहरूमा सब्सटिट्युट गर्दाखेरि होइन 0 आउनु पऱ्यो, ठिक छ। अनि यहाँ एक्सवाई पनि छ, एक्सवाईको भ्यालु तपाईँको मर्जी जे पनि हालिदिनुहोस्, 1 हालिदिनुहोस्, वाइको भ्यालु 2 हालिदिनुहोस्, जुन पनि हाल्नु पाइयो, मतलब छैन, ठिक छ। मैले एक्सवाईको भ्यालु 1 2 लिइदिएँ, ठिक छ। अनि जेड पनि छ, जेड छैन, ल ठिक छ, जे छ त्यही। तर यो मेन हाम्रो उद्देश्य हो एबिसीको भ्यालु होइन। पहिला म एपीको लागि चेक गरिरहेको छु, ठिक छ, एपी छ कि छैन, ठिक छ, किनकि मलाई डाउट छ एपी होला वा जिपी होला, किनकि एचपी र डीको सम्भावना कम देखिन्छ है यहाँ। ल म चेक गर्छु, तपाईँहरूलाई थाहा छ, म यो चेक गर्छु है। यहाँ हेर्नुहोस् त, ए को ठाउँमा मैले 1 राख्छु, बीको ठाउँमा 2 राख्छु, सीको ठाउँमा कति राख्छु, 1 इन्टु 1 प्लस 2 इन्टु 2 होइन। यो म क्यालकुलेटरबाट नै गरिदिन्छु, हुन्छ, तपाईँहरूलाई थाहा भइसक्यो होला धेरै जसोलाई होइन, यो क्यालकुलेटरबाट गर्न सकिन्छ। ल हेर्नुहोस्, ए को ठाउँमा ए को भ्यालु मैले 1 लिएको थिएँ, 1 राखेँ, बीको भ्यालु मैले 2 लिएको थिएँ, 2 राखेँ, ए को भ्यालु 1 लिएको थिएँ, एक्सको भ्यालु पनि 1 लिएको थिएँ, बीको भ्यालु 2 लिएको थिएँ, वाइको भ्यालु पनि 2 नै लिएको थिएँ हो, सो राखेँ। ओके, त्यसै गरी बीको भ्यालु 2 लिएको थिएँ, सीको भ्यालु 3 लिएको थिएँ, बीको भ्यालु 2 इन्टु अनि एक्स भ्यालु 1 लिएको थिएँ, प्लस सीको भ्यालु 3 लिएको थिएँ, 3 इन्टु वाइको भ्यालु पनि 2 लिएको थिएँ है, वाइको भ्यालु 2 लिएको थिएँ। ल त्यसै गरी ए को भ्यालु 1 लिएको थिएँ, एक्सको भ्यालु कति लिएको थिएँ, 1 लिएको थिएँ, प्लस बीको भ्यालु कति लिएको थिएँ, 2 लिएको थिएँ, वाइको भ्यालु पनि 2 लिएको थिएँ हो। सो ल त्यसै गरी 1 लिएको थिएँ बीको भ्यालु एन्ड 2को भ्यालु, बीको भ्यालु 2 लिएको थिएँ, 1 प्लस 3 इन्टु 2 हो, अनि 0 छ यहाँ, 0 लेखिदिएको। ल अब यसको डिटर्मिनान्स खोजिदिनुहोस्, इफ 0 आयो भने yes this is in AP, आएन भने काटिदिने, ठिक छ। सिफ्ट थिच्ने, 4 थिच्ने, 7 थिच्ने, सरी सिफ्ट थिच्ने, 4 थिच्ने, 7 थिच्ने, अनि सिफ्ट थिच्ने, 4 थिच्ने, अनि फेरि 3 थिच्ने, अनि यसको डिटर्मिनान्स निकाल्ने। 21 आयो, 0 आयो, हामीलाई त 0 चाहिएको हो, 0 आएन, सो हाम्रो एपीमा हुँदैन। त्यसपछि जिपीमा चाहिँ गर्नु, फर्स्ट प्रायोरिटी मैले एपीलाई दिएको थिएँ क्या, अब जिपीमा दिन्छु, हुन्छ। जिपी भनेको त के हो, ए को भ्यालु 2 भइन्छ, बीको भ्यालु के भइन्छ, 2 4 2 4 2 4 8, यसरी मैले भनेको थिएँ नि भ्यालु हाल्नको लागि, थाहा छ कि छैन, 2 4 8, किनकि रेसियो सेम आउँछ नि त। हेर्नुहोस् न, 2 4 डिभाइड बाई 2 गरेपछि पनि 2 आयो, 8 डिभाइड बाई 4 गरे पनि 2 आयो, रेसियो सेम हुनु पऱ्यो। तपाईँलाई थाहा छ, यो सिक्वेन्स एन्ड सिरिज हेर्नु भएको छ कि छैन तपाईँहरूले? सिक्वेन्स एन्ड सिरिजको हरेक पार्टहरू जसले हेरेको छ नि अहिले बुझ्छ यो क्वेसन, नत्र बुझ्न गाह्रै छ, ठिक छ। नत्र सिक्वेन्स एन्ड सिरिज हेर्नुहोस्, त्यसपछि लास्टमा हेर्नुहोस् यो पार्ट, ठिक छ। ओके, किनकि सिक्वेन्स एन्ड सिरिज बुझेपछि यो बल्ल आइन्छ, एपिजिपीको कन्सेप्टहरू आइन्छ कि मैले बुझाएको छु, गएर हेर्नुहोस् न, सबै कुरा सर्टकटबाट नै सिकाएको छु, मजा आउला झन् भिडियो हेर्दाखेरि झन्। ओके, अब यो लिन्छु, अनि एक्स वाइको भ्यालु जे पनि लिए हुन्छ है, ठिक छ। अब म फेरि क्यालकुलेटरमा सान्छु, ठिक छ। हाम्रो एबिसीको भ्यालु चेन्ज भयो अहिले, ठिक छ। जिपीको लागि चेक गरिरहेको छौँ हामी। अलिकति टाइम टेकिङ क्वेसन छ यो, म भन्छु मान्छु, किनकि टपरको लागि हो नि त क्वेसन, तपाईँहरू पनि टपर हुनुहुन्छ होला होइन। सो let's do it होइन। 2 छ ए को भ्यालु, 4 छ बीको भ्यालु होइन, 2 इन्टु एक्सको भ्यालु 1 नै हो, 2को भ्यालु 4 भयो, अनि वाइको भ्यालु कति हो, 2 हो। ओके, त्यसै गरी 4 अनि यसको 8, अनि 4 into 1 plus 8 into 2 है। त्यसै गरी 2 into 1 plus 4 into 2, 2 into 4 into मैले 2 गरेको थिएँ, 4 2 जा 8, 8 प्लस 9 10, ठिक छ। अनि त्यसपछि बीको भ्यालु कति थियो? 4 थियो, 4 into 1 plus 8 into 2 है, अनि 0। ओके, ठिक छ। अब यसलाई सिप थिच्नु, यसको डिटर्मिनान्स निकाल्नुहोस्, ठिक छ। हेर्नुहोस् त, 0 आयो कि आएन यसको डिटर्मिनान्स? यसको डिटर्मिनान्स 0 आयो भनेपछि, 0 आयो भनेपछि यो चाहिँ जिपीमा छ, बुझ्नुभयो? यो क्वेसन चाहिँ जिपीमा छ, एबिसीको भ्यालु जिपीमा छ, किनकि जिपीमा हाल्दाखेरि जिपीको भ्यालुहरू लिँदाखेरि के भयो? 0 आयो कि आएन? एपीमा त आएन, सो जिपीमा छ, बुझ्नुभयो? त्यसपछि भयो यो जिपी नभएको भए हामी एचपीलाई चेक गर्थ्यौँ होइन, यो 4 6 12 हालेर चेक गर्थ्यौँ, नत्र भए योलाई, नत्र भए यो एन्सर भइदिन्थ्यो हाम्रो, ठिक छ। अब हामी बढ्छौँ अगाडि टु नम्बर क्वेसनमा। 2 नम्बर क्वेसन हेर्नु भएको छ, गोलो घेर लाएर बस्नु भएको थियो अहिलेसम्म, हो कि होइन? ल भन्नुहोस्, नढाँटिकन भन्नुहोस् त, हो कि होइन? हेलो हेलो, ध्यान छ? ध्यान हुनुपर्छ, यो क्वेसनहरूमा ध्यान हुनैपर्छ, बिना ध्यानको त बुझ्नुहुन्न, यहाँ बिना ध्यानको बुझ्नुहुन्न। यो क्वेसनमा के गर्ने? यहाँ हेर्नुहोस्, यस्तो आई ओमेगाहरू आयो भने, हुन त ओमेगावाला क्वेसन मैले योमा ल्याएको छैन, अर्को पार्टमा ल्याइदिन्छु है। अरू पनि छन् यस्ता क्वेसनहरू, टेन्सन नलिनुहोस्। यसलाई भन्छन् सिलेक्टिभ क्वेसनहरू के होइन, सबैको लागि हुँदैन यो क्वेसनहरू, जसलाई एकदम भनौँ न एकदम एकदम हाई लेभलसम्म जानु छ नि त्यो गर्छन् क्या यो पार्टहरू, ठिक छ। यसपछि अब हामी म्याट्रिक्स स्टार्ट गर्छौँ, ठिक छ। यो दुईवटा पार्ट अझै आएपछि यो पार्ट र नेक्स्ट पार्ट एउटा अझै बन्छ यसको, त्यसपछि हामी म्याट्रिक्स गर्छौँ है, ठिक छ। अनि डिटर्मिनान्सका केही थ्योरी बेस्ड क्वेसनहरू पनि हुन्छन् है, त्यो पनि हामीले गर्छौँ, ठिक छ। ओके, अब यसलाई कसरी सल्भ गर्ने त? यसलाई तपाईँहरूलाई ओपन गर्न रुल आउनु पर्यो, यो रुलै अनुसार हुन्छ, ठिक छ। सो तपाईँहरूलाई थाहा छ यसलाई ओपन कसरी गर्ने, डिटर्मिनान्स यसको निकाल्दै जाने, 6 आई पहिला हुन्छ, त्यसपछि ब्राकेट हुन्छ, यस्तो हुन्छ, अनि 3 I minus 1 3 I, यो रुल थाहा छ। जुन रुल हुन्छ नि हाम्रो एक्चुअल रुल होइन, एक्चुअल माइनस माइनस प्लस भइदिन्छ, 3 आई भइदिन्छ, अनि एक्चुअल रुलबाट मैले गरेर हो। अब एक्चुअल रुल जसलाई जसलाई आउँदैन, 20 हो, हुन सक्ला 20 नै, माइनस 1 आई, ठिक छ। एक्चुअल रुल थाहा छ भने मात्र गर्न सकिन्छ है, फेरि मैले भनेको छु तपाईँलाई रुल थाहा छ कि छैन रुल? दाइ मलाई त रुलै थाहा छैन, तपाईँको भिडियो हेर्दा हेर्दा रुलै बिर्सेँ होइन। यसलाई ओपन गर्ने रुल यो हो, ठिक छ। अब 6 आई छ यो, I into 3 I भनेको 3 I square होइन, माइनस माइनस प्लस भयो 3, ठिक छ, प्लस 3 आई। यसलाई त अब यसलाई त रियल मेथडबाटै गर्नुपर्छ तपाईँहरूलाई, यो यस्तो यस्तो क्वेसनहरू हुन्छ कहिले कहिले, ठिक छ, यस्तो यस्तो क्वेसन भइदिन्छ कहिले कहिले। अब हेर्नुहोस्, प्लस 1, 4 3 जा 12 माइनस 20 इन्टु 3 आई, ठिक छ। त्यसपछि अब हेर्नुहोस् त, 6 आई भयो होइन, अनि 3 इन्टु I square भनेको त तपाईँहरूलाई थाहा छ, मैले कम्प्लेक्समा पढाइसकेको छु, सो माइनस 1 भइदिन्छ, प्लस 3 होइन, plus 3 I, 4 I plus 20 plus 1 into I भनेको 12 माइनस 20 इन्टु 3 भनेको 2 3 जा 6 0 आई भइदियो होइन। अब हेर्नुहोस् त, 6 इन्टु 3 माइनस 3 आई कति भयो? माइनस 6 3 जा 18 I plus 6 into 3 6 3 जा 18 आई हो, प्लस 3 4 जा 12, अनि I into I I square भयो, सो माइनस 1 हुन्छ, हो कि होइन? 3 3 जा 6 भयो, 60 भयो I plus, कोही मिस्टेक भयो भने भन्नु है मलाई, ठिक छ। क्यालकुलेसनमा मिस्टेक मेरो धेरै भइरहेको हुन्छ, किनकि म्याथमा म अलिकति धेरै नै छु क्या, हुन्छ कहिले कहिले। अब हेर्नु त, यो काट्यो हो, त्यसपछि बाँकी के भयो? माइनस 12 प्लस 60 I plus 12 minus 60 I हो। अब हेर्नुहोस् त, यो माइनस 12 प्लस 12 काट्यो, प्लस 60 I minus 60 I काट्यो, एन्सर भयो 0, एन्सर भएको भयो 0। तर यहाँ हेर्नुहोस् त, क्वेसनमा के भनेको छ? फाइन्ड, यो त यसको डिटर्मिनान्स पुरै कति भयो? 0 equals to x plus IY भयो अब क्वेसन हो। अब मलाई भन्नुहोस् त, यसलाई यसरी पनि लेख्न पाइयो कि पाइएन? पाइयो कि पाइएन? पाइयो। ल, यसलाई यसरी लेख्न पनि पाइयो भने तपाईँहरू नै भनिदिनुहोस् अब, 0 equals to x, girlfriend equals to girlfriend, boyfriend equals to boyfriend, so x equals to पनि 0, why equals to पनि 0 लेख्न पाइयो। सो एक्स इक्वल्स टु 0 छ, why equals to 0 हाम्रो एन्सर हुन्छ। कस्तो राम्रो निस्क्यो नि एन्सर होइन, दामी पाराले निस्क्यो नि। हो, यस्तै शान्तले गर्नुहोस् यो क्वेसन, ठिक छ। यस्तो खालको क्वेसन पनि इजी भइदिन्छ, ठिक छ। यहाँ ओमेगा आए पनि मतलब लिनु हुँदैन, टेन्सन लिनु हुँदैन, यसरी नै गर्ने हो, ठिक छ। यसलाई चाहिँ ओपन गर्नुपर्छ, तपाईँहरूलाई रुल थाहा होला, ठिक छ। सो रुल थाहा हुनैपर्छ होइन, सर्टकट जति जाने पनि रुल थाहा नभए पनि लाउन अलिकति गाह्रै हुन्छ। सो सर्टकट पनि पढ्नुहोस् अनि रुल थोरै थोरै अलिकति हुन्छ नि पढ्नुहोस्, ठिक छ। ओके, अब यो क्वेसन हेर्नुहोस् त, 3 नम्बर क्वेसनहरू। 3 नम्बर क्वेसन खालि तपाईँले के गर्नु, मेन डायगोनल हेर्नुहोस्। यस्तो यस्तो धेरै ठुलो ठुलो आयो भने नि धेरै ठुलो ठुलो आयो भने माथि माथि जेरोमा जेरो भयो भने होइन, लोवर ट्रायङ्गुलर म्याट्रिक्स भयो भने देखायो भने नि होइन, तपाईँले के गर्नु पऱ्यो, यो मात्र हेर्ने। अहिले म म्याट्रिक्सको टाइपहरू पढाएको छैन, ठिक छ। टाइपमाथि फोकस नगर्नुहोस्, म पढाउँछु, यसपछिको भिडियोहरू बन्छ म्याट्रिक्सको टाइपहरूमा, म्याट्रिक्स रिलेटेड भिडियोहरू बन्छ, खालि डिटर्मिनान्स रिलेटेड भिडियो अब सिद्धियो, ठिक छ। यसपछि एउटा पार्ट अरू अझै आउँछ, भनौँ न अर्डर खालका क्वेसन हुन्छ, अड खालका क्वेसनहरू हुन्छन् क्या, ठिक छ। ओके, अब हेर्नुहोस् त, यस्तो क्वेसन आयो भने त्यो मेन डायगोनल हेर्नुहोस्, ठिक छ। यो के हो मेन डायगोनल? 1 into 2 into 3 into 4 into 5 यस्तो भइरहेछ। यो भनेको त के हो? 5 फ्याक्टोरियल हो कि होइन? मलाई भन्नुहोस् त, 5 फ्याक्टोरियललाई ओपन गर्ने तरिका के हो? 1 into 2 into 3 into 4 into 5 हो कि होइन? हो कि होइन? जहाँसम्म पुग्छ त्यहीँसम्म, ठिक छ। 5 फ्याक्टोरियल भने 5, सो 5 फ्याक्टोरियल हाम्रो अहिले एन्सर भइदिन्छ, ठिक छ। मेन डायगोनललाई हेर्ने हो, मेन डायगोनललाई हेर्ने हो होइन, किनकि क्यालकुलेटरमा यो निकाल्न गाह्रो छ, गाह्रो छ कि नि, पुरै आउँदै आउँदैन क्यालकुलेटरमा यस्तो, ठिक छ। ठिक छ, अगाडि बढौँ। ओके, त्यसै गरी क्वेसन नम्बर तपाईँ 4 हेर्नुहोस् त। 4 नम्बरको क्वेसन पनि इजी छ है साथीहरू। 4 नम्बरको क्वेसनलाई धेरै जसोले भनौँ न टेन्सन मागेर गोलो घेरेर लगाइरहेको हुन्छ। सो टेन्सन नलिनुहोस्, सिम्पल म तपाईँहरूलाई आउँछ यो म्याथ, मलाई थाहा छ, तर धेरै धेरै जसोले गर्न छोडेको छ यो क्वेसन, मलाई थाहा छ, छुटाउनु भएको छ। एकजना साथीले पठाएको क्वेसन हो मलाई होइन, दाइ यो गरिदिनु पऱ्यो, एउटा भिडियोमा हालिदिनु पऱ्यो भनेर है। ल म अहिले हालिदिएको छु यो क्वेसन, तपाईँहरू गर्नुहोस्। ल हेर्नुहोस् त, मैले के गर्ने, सिम्पली के गर्ने, केही गर्नु पर्दैन। ए को भ्यालु 1 राखिदिनुहोस्, बीको भ्यालु पनि मन छ भने 1 राखिदिनुहोस्, ठिक छ। सीको भ्यालु पनि 1 राखिदिनुहोस्, के छ र, जे पनि राख्न पाइयो, 1 हालिदिनुहोस्, 2 हालिदिनुहोस्, 3 हालिदिनुहोस्, 4 हालिदिनुहोस्, 5, जे पनि हाल्न पाइयो, ठिक छ। अब हेर्नुहोस् त, यहाँ 1 1 हुन्छ। अब तपाईँ यसलाई नै सल्भ गर्नुहोस्, यसलाई नै सल्भ गर्नुहोस्, ठिक छ। म यसलाई पहिला सल्भ गर्छु है, म यसलाई सल्भ गर्छु, ठिक छ। यसलाई पहिला, नत्र भए म त भन्छु यहाँ 0 आइदिन्छ होइन, सो 0 आइदिन्छ, सो 1 2 3 यसरी लिँदा बेटर कि है, लिँदा बेटर, ठिक छ, ठिक छ, लिउँ। ल 1 2 3 नै लिइदिन्छु योपालि म है। ओके, किनकि यो 0 आइदियो भने त के खै सिधिहाल्यो नि होइन, के टु 0 भइदिन्छ, अनि के नै हट्यो भने कहाँबाट एन्सर निकाल्ने होइन। सो 1 2 3 नै लिइदिनुहोस् तपाईँहरू पनि। अब पहिला यता साइडको म निकाल्छु है डिटर्मिनान्स, डिटर्मिनान्स यता साइडको निकाल्छु। 1 प्लस 2 होइन, 1 प्लस 2 राखेँ, बी 2 प्लस 3, 2 प्लस 3 राखेँ, सी भनेको 3 प्लस 1 भयो होइन, अनि यो बी भनेको 2 प्लस 3 भयो, अनि यो 3 प्लस 1 भयो, अनि 1 प्लस 2 भयो, अनि यो भनेको 3 प्लस 1 भयो, अनि यो भनेको 1 प्लस कति हो 2, अनि 2 प्लस 3। ओके, ल हेर्नुहोस्, अब मैले यसको डिटर्मिनान्स निकालेँ, कति आयो हेर्नुहोस् त, कति आयो, सरी गाइज, 36 आयो, माइनस 36 आयो। यतापट्टिको कति आयो, माइनस 36 आयो। अब के इन्टु, अब यतापट्टिको कति आउँछ यो निकाल्नुहोस् त, यसको पनि सेम भ्यालु राख्नु पऱ्यो, 1 2 3 नै लिनु भएको छ भने 1 2 3 नै हाल्नु पऱ्यो। ल फेरि निकाल्नुहोस् यसको पनि डिटर्मिनान्स, सक्नुहुन्छ निकाल्न? मभन्दा फास्ट निकाल्नुहोस्, फास्ट फास्ट, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्। 1 2 3 2 3 6 को 3 2 सरी 3 1 2 है, 3 1 2। ओके, अब यस्तो निकाल्ने, स्वाट स्वाट गर्ने, स्वाट, हेर्नुहोस् त माइनस 18 आयो। यतापट्टिको के आयो, माइनस 18 आयो। सो माइनस माइनस चैट चैट 36 डिभाइड बाई 18 हुन्छ। के को भ्यालु कति हुन्छ, के को भ्यालु 2 भइदिन्छ, 18 इन्टु 2 भनेको 36 भयो, सो 2 भइदिन्छ, के को भ्यालु 2 भयो। हेर्नुहोस् त कसरी सर्टकटले आयो, धेरै जसोले क्वेसन छोडेर आउँछ, सर्टकट छ कि छैन, सिम्पल छ कि छैन क्वेसनहरू, क्वेसन सिम्पलै छ क्या, ठिक छ। अब तपाईँहरूले यस्तो क्वेसनहरू धेरै फेस गर्नुहुन्छ होला, धेरैचोटि हेर्नुभयो पनि भयो होला, ठिक छ। ए को पावर 5 भइदिन्छ, कुनै कुनै दिन ए को पावर 3 भनिदिन्छ, ए को पावर 2 भनिदिन्छ होइन, जे पनि भन्न सक्छ, ठिक छ। तर यहाँ ए को पावर 5 छ भनेपछि तपाईँहरूले ए को पावर 5 त क्यालकुलेटरमा गर्न गयो भने त मिस्टेक गरिदिन्छ होइन, क्वेसन आउँदैन, एन्सर आउँदैन। त के गर्ने यसलाई, के गर्ने यसलाई ए को पावर स्क्वायर इन्टु ए को पावर स्क्वायर इन्टु ए गर्दाखेरि 5 भयो होइन। अब तपाईँले यो म्याट्रिक्सलाई पहिला सेभ गर्नु, कसरी सेभ गर्ने, मोड थिच्ने, 6 थिच्ने, अनि ए नम्बरमा मैले म्याट्रिक्स सेभ गर्छु, 2 0, ओ सरी म्याट्रिक्स 6, अनि 3 क्रस 3 भनेपछि 1 लिँदै, ठिक छ, 1। ओके, अब हेर्नुहोस् त, 2 राखेँ, 0 राखेँ, 0 राखेँ, 0 राखेँ, 0 सरी 2 राखेँ, 0 राखेँ, 0 राखेँ, 0 राखेँ, 2 राखेँ, हो हो। अब हेर्नुहोस्, सिफ्ट थिच्ने, मोड थिच्ने, 7 थिच्ने, ठिक, ए सरी डिटर्मिनान्स निकाल्ने होइन, डिटर्मिनान्स निकाल्ने होइन, यहाँ डिटर्मिनान्स निकाल्ने भनेको छैन, ए पावर 5 भनेको छ हो। सो सिफ्ट थिच्ने, 4 थिच्ने, 3मा तपाईँले भ्यालु स्टोर गर्नु छ, सो 3 थिचिदिने। अब हेर्नुहोस् त, यहाँ पावर तपाईँले 5 राख्यो भने एन्सर दिँदैन, सो 2 इन्टु 2 इन्टु ए राख्ने होइन, सो स्क्वायर राखिदिने, फेरि इन्टु गर्ने, फेरि इन्टु गरेपछि सिफ्ट थिच्ने, मोड थिच्ने, फेरि एउटा हामीलाई ए फेरि अर्को चाहिन्छ, सो फेरि 3 थिच्ने, फेरि यसको पनि स्क्वायर चाहिन्छ होइन, फेरि इन्टु, अब फेरि एकचोटि ए चाहियो, सिफ्ट थिच्ने, 4 थिच्ने अनि 3 थिच्ने। अब हेर्नुहोस् त, ए पनि आयो, स्क्वायर पनि आयो, अनि ए स्क्वायर पनि आयो, दुईचोटि आयो, अनि इक्वल टु थिच्नुहोस्, कति आयो एन्सर हेर्नुहोस् त, 32 32 0 0 0 32 0 0 0 0 32 आयो। यस्तो आयो भनेको त म तपाईँलाई यहाँ लेखिदिन्छु, यस्तो आएको छ क्यालकुलेटरमा, 32 0 0 0 32 0 0 0 32 आयो हो, यस्तरी आयो। अब के भनेको छ एन्सरमा, एन्सरमा के भनेको छ यहाँ हेर्नुहोस् त, तपाईँलाई एन्सरमा भनेको छ 5a 10a, यो भनेको ए हो कि होइन, यो भनेको ए हो होइन। सो मैले यहाँ 2 2 2 2 छोडिदिन्छु है, यहाँ 2 0 0 0 2 0 0 0 2 होइन, अनि यहाँ 16, 16 इन्टु 2 भनेको कति हुन्छ, 16 इन्टु 2 भनेको 32 नै भइदिन्छ। सो यो भन्नु र यो भन्नु भनेको सेम हो होइन। सो यो पुरैलाई मैले अहिले ए भन्न मिल्छ, सो 16 इन्टु ए भनेको हाम्रो एन्सर भयो, हो कि होइन। 16 इन्टु ए, कसै कसैले 32 ए लगाइरहेको हुन्छ, हुँदैन, रङ हुन्छ एन्सर है, 16 ए भइदिन्छ, किनकि यो भनेको त ए हो नि त, 16 इन्टु 2 भनेको 32 भइरहेको थियो। ओके, यसरी गरेर बुझ्नुपर्छ तपाईँहरूले, ठिक छ। ओके, मिस्टेक गर्ने भनेको यहीँ थियो कि यो दुइटामा धेरैजनाले मिस्टेक गरेर हुन्छन्, ठिक छ, ठिक छ। अगाडि बढ्छु म। अब क्वेसन नम्बर 6, 6 नम्बर क्वेसन भनौँ न अलिकति लामो छ है, एकदम टाइम टेकिङ छ है, तर टेन्सन नलिनुहोस्, टाइम टेकिङ भए पनि हामीले गर्छौँ यसलाई। ओके, हामीले क्वेसनलाई गर्छौँ अनि भ्याउँछौँ। ल हेर्नुहोस्, एकदम सजिलो पनि छ है यो क्वेसन। के यस्तो एउटा एक्सको भ्यालु राख्नुहोस्, यस्तो यहाँ पनि एक्स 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 छ, यहाँ पनि एक्स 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 छ होइन, सबैमा छ। यस्तो एक्सको भ्यालु राख्नुहोस् यहाँ कि तिनटैको भ्यालु सेम आओस्। यो तिनवटा, यो चारवटा एक्सको भ्यालु छ नि, चारवटा हालेर चेक गर्ने होइन। अब धेरै टाइम टेकिङ हुन्छ होइन, तर म तपाईँहरूलाई यहाँ टाइम टेकिङ नगर्नको लागि मलाई थाहा छ कि 9 एन्सर हो, -9 एन्सर हो, भर्खर मैले चेक गरेको थिएँ, ठिक छ, मलाई याद छ। सो तपाईँहरूले के गर्नु पऱ्यो, एबाट तपाईँ लकी हुनुहुन्छ भने -9 नै आइदिन्छ, ए नम्बरमा एन्सर मिलिदिन्छ होइन। तर म चाहिँ धेरै चेक गरेपछि, किनकि तिन तिनवटा डिटर्मिनान्स खोज्दा खोज्दा त यहाँ 10 मिनट बित्छ, so why to make video longer होइन, म यही हालेर चेक गर्छु, ठिक छ। यहाँ तपाईँले जहाँ जहाँ एक्स छ -9 राखिदिने, यो 0 आउँछ। फेरि यहाँ पनि तपाईँले जहाँ जहाँ एक्स छ नि त्यहाँ त्यहाँ 9 हालिदिनुहोस्, डिटर्मिनान्स निकाल्नु, यसको पनि 0 आउँछ, अनि यसको पनि 0 आउँछ, जहाँ जहाँ एक्स छ त्यहाँ 0 आउँछ, ठिक छ। So 0 equals to 0 equals to 0, सबैको एन्सर सेम आयो। So this is our answer हुन जान्छ, ठिक छ। यो तरिका हो। अब निकालेर के देखाउन जानु, तपाईँहरूलाई आउँछ होला होइन, एकचोटि ट्राई गर्नुहोस्, आएन भने मलाई एकचोटि फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा कमेन्टमा पनि भन्न सक्नुहुन्छ, ठिक छ। म एन्सर भनिदिएको छु तपाईँहरूलाई यति छ भनेर। कसरी गर्ने रे, एक्सको ठाउँमा 9 राख्ने, -9 राख्ने, फेरि यसको यो यहाँको पनि एक्सको ठाउँमा 9 राख्ने, सबैको एन्सर एउटै आयो भने यो मिल्दैन, यो भ्यालु पुग्छ। किनकि 1 राख्यो भने सबैको भ्यालु सेम आउँदैन क्या, दुइटाको भ्यालु सेम आउँछ, एउटाको भ्यालु आउँदैन। 0 राख्यो भने दुइटाको भ्यालु सेम आइदिन्छ होला है, तपाईँ आउन पनि सक्दैन, तिनटैको भ्यालु पनि सेम आउन सक्दैन, के नि होइन। सो 9 राख्दा पनि त्यस्तै हो। सो तर यो -9 राख्दाखेरि सबैको भ्यालु सेमै नै आउन जान्छ। सो तपाईँहरूले के गर्ने, यो ट्राई गर्ने, ट्राई it है। मैले सिम्पली भनिदिन्छु, तपाईँहरूले सक्नुहुन्छ, डिटर्मिनान्स त निकाल्ने हो नि होइन। अब हेर्नुहोस् त 7 नम्बरको, 7 नम्बर क्वेसन हेर्न मात्र डर लाग्दो छ, भयानक छ है, एकदम भयानक छ। जसरी तपाईँले यो क्वेसन त मैले गराएको जस्तो लाग्यो है, पाठहरूमा गराएको छु होइन, तर मैले यहाँ तपाईँहरूलाई रिमेम्बर होस् होइन भनेर ल्याइदिएको, ठिक छ। यस्तो क्वेसनहरू कुनै पनि क्वेसनमा लग आयो भने, I repeat, कुनै क्वेसनमा लग आयो भने म्याट्रिक्सवाला च्याप्टरमा, म्याट्रिक्सको क्वेसनमा यस्तो डिटर्मिनान्सवाला निकाल्न आयो भने, लग आयो भने यति बुझ्नुहोस् कि त्यसको एन्सर जहिले पनि के हुन्छ, के हुन्छ, सबको मुखमा थियो होला। जसले जसले पार्ट 1देखि हेर्दै आइरहेछ नि त्यसको त मुखमै भइसक्यो होला, लगको एन्सर जहिले पनि 0, ठिक छ। सो जहिले पनि 0 आउँछ साथीहरू। अहिलेसम्म 4-5वटा क्वेसन सोधिएको थियो, ठिक छ। मैले लगभग पहिले मैले एउटा छुट्टै यसको भिडियो पनि हालिदिएको छु होइन, पार्ट 1देखि हेर्ने मान्छेले थाहा होला, हो कि होइन साथीहरू, कमेन्टमा भन्नुहोस् त, हो कि होइन। अब हेर्नुहोस् त यो 8 नम्बरको क्वेसन, 8 नम्बरको क्वेसन धेरै फेमस पनि छ है, 8 नम्बरको क्वेसन धेरै फेमस पनि छ, धेरै रमाइलो क्वेसन पनि छ, ठिक छ। अब यसपछिको एउटा पार्ट मात्र आउँछ होइन, त्यहाँ लगभग 10-12वटा क्वेसन हुन्छ, ठिक छ। अब यस्तै क्वेसन, यस्तै टाइपको क्वेसनहरू हुन्छन् होइन, अलिकति अनौठा क्वेसनहरू। ल यो क्वेसनमा के गर्ने, यो क्वेसनमा त्यही हाम्रो जुन प्रिभियस रुल थियो नि, जुन हाम्रो प्रिभियस रुल थियो, के रुल थियो प्रिभियसको, त्यही दाइ के रुल थियो, डाइमेन्सन मेथड, त्यही युज गर्ने हो, ठिक छ। पहिला मेन डायगोनल हेर्नुहोस् त, मेन डायगोनल हेर्नुहोस् त के हो, मेन डायगोनल यही हो, ठिक छ। मेन डायगोनल निकाल्छु म। यो एक्स भनेको एम भयो, एमको पावर एन माइनस 1 हो, इन्टु वाइको power m into n plus 1 into जेडको power भनेको एम हो, एन प्लस 2 होइन। अब इक्वल टु, यो इक्वल टु यो त आइसक्यो होइन, इक्वल टु यो पनि सेम त हुन्छ नि, यो भनेको एम हो, यो भनेको पनि हो एम हो, यो पनि भनेको एम हो। So m into m into m, अनि यो भनेको 1 by m plus 1 by m plus 1 by m भनेको पनि यो सबै भनेको के हो? वान बाई एम हो कि होइन? सबै भनेको वान बाई एम हो। अब हेर, यो के हुन्छ? यो एम एम एमलाई एउटा बेस लिने, तपाईँहरूलाई थाहा होला इन्डिसेस रुल होइन? प्लस एन प्लस वान हुन्छ, प्लस एन प्लस टू हुन्छ, इक्वल टु के हुन्छ? M into M into M, एउटा डिभाइड एउटा एउटा एम काट्यो, एम स्क्वायर भयो हो। एउटा एउटा एम झऱ्यो, काट्यो च्वाट्ट, अनि एम टू बाँकी भएछ। अब हेर्नुहोस् त, एम एम बेस सेम छ भने माथि माथिको पनि पावर इक्वल हुन्छ। यो क्वेसन बहुत इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट। ए हेर्न छैन, सरी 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 गाइस। ल अब हेर्नुहोस् त, यो माथि माथिको पावर सेम हुन्छ कि हुँदैन? So n minus one plus n plus one plus n plus two equals to two हुन्छ, हो कि होइन? हुन्छ कि हुँदैन? अब हेर्नुहोस् त, n minus one plus n plus one plus n plus two equals to two minus one plus one, ठिक छ? एन प्लस एन एन कति हुन्छ? Three n plus four n, one n two n three n हो। सो कति हुन्छ? Three n equals to two हुन्छ। अनि टू माइनस टू त के भयो? यता यो टू उता पठाइदिएको, टू माइनस टू कति भयो? जेरो भयो। So n equals to zero भइदिन्छ। थ्री डिभाइड बाई जेरो भनेको जेरो नै भइदिन्छ। सो अब भन्नुहोस् त, एनको भ्यालु कति भयो? जेरो भयो, ठिक छ? एनको भ्यालु कति भयो? जेरो भयो। सो एनको भ्यालु कति भन्छ? एनको भ्यालु is equal to zero. बुझ्नुभयो? सर्टकट लाग्यो लागेन? यो डाइमेन्सन एनालाइसिस मेथडबाट गरेको कि यता साइडको डाइमेन्सन इक्वल्स टु यता साइडको डाइमेन्सन हुन्छ कि हुँदैन? Left hand side equals to right hand side हुन्छ कि हुँदैन? जहाँ पनि हुन्छ। सो त्यो लजिक लगाएर हामीले युज गरेको, ठिक छ? आजको लागि यति नै। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा, जुन कि यस्तै टाइपको क्वेसनहरू हुन्छ, एकदम च्यालेन्जिङ खालका क्वेसनहरू हुन्छ होइन, जुन कि इक्जाममा सोध्न त त्यस्तो खासै यस्तो हार्ड त सोध्दैन, तर पनि सोधिहाल्छ होइन। सोधियो भने, सोधिहाल्यो भने के गर्ने त होइन? यसरी सल्भ गरिदिने, ठिक छ? किनकि कुनै कुनै क्वेसन हार्ड पनि हालिदिन्छन् कि, ठिक छ? किनकि त्यहाँ भनौँ न आयो इक्जाममा धेरै त्यहाँ चलिरहेको हुन्छ क्या, भनौँ न कम्पिटिसन चल्छ क्या। सो बाई बाई गाइज होइन। कस्तो लाग्यो भिडियो कमेन्ट पक्का आउनु पऱ्यो, ठिक छ? एउटा एउटा मिठो मिठो के प्यारो प्यारो कमेन्ट आउनु पऱ्यो। म वेटिङमा हुन्छु तपाईँहरूको कमेन्टको। Okay, bye bye.